निकेशकी बुढी ममता है साह्रै पीडित भई। यो निकेशले त बुढीलाई रेस्पेक्टै गर्दैन, सासू पनि के खालके चोथाले हो है। अनि नन्द आमाजु पनि त्यस्तै विदेशबाट नि त्यसरी कराउँछे, यो ममतालाई कति टर्चर गरेका यिनीहरूले, कति दुःख दिएका भनेर हामी हेर्ने मान्छेले पिर यहाँ पिर परेर भुटभुटिने हामी। ममताको हिजो भ्लग कसले हेर्नुभयो? आमामामामा, ममता त डेन्जर रहेछ त। हामी बनाउँछौँ, हामी यस्तै खालको भिडियो बनाउँछौँ, तपाईँहरूलाई हेर्न मन लाग्दैन भने युट्युब च्यानल डिलिट गरेर जानुहोस्, आइडी डिलिट गर्नुहोस्, हाम्रो भिडियो नहेर्नुहोस् भनेर बुरुक बुरुक उफ्रिन्। हे प्रभु, हेर्दा मलाई त लाज पनि लाग्यो, हाँसो पनि लाग्यो। हे प्रभु, अन्तिममा बुढाबुढीको झगडा परालको आगो भन्थे, साँच्चीकै हो रहेछ है। मलाई जे जति भन्नु छ भन्नु, निकेशलाई भन्ने होइन त्यहाँ। मेरो निकेशलाई त एक थोप्पा केही नभन्नु, जति गाली गर्नु छ मलाई गर्नु भनेर भन्छन्। कुरा कहाँबाट आयो भने एउटा केटी साथी रहेछ निकेशको, विदेशबाट आएकी रहेछन् होइन, उनीहरू घुम्न गएका रहेछन्। अनि त्यसपछि उसले चाहिँ केटीसँग भिडियो बनाएछ अनि टिकटकमा लागेको। अनि मान्छेहरूले अब कमेन्ट गर्छन् नि त, उनीहरूको त्यस्तै त्यस्तै खालको भिडियो हुन्छ नि त होइन। अनि ममता अलि टर्चर भए जस्तो गरेर कहिले रोइ कराइ गरेर मेरो सासूले यस्तो गर्यो, मेरो बुढाले मलाई पैसा दिएन, म एकदमै पीडित छु भनेर आइरहेको छ नि त, बेला बेलामा युट्युबमा भिडियो हाल्छ नि त त्यसले। अनि त्यसपछि त्यो आधारमा मान्छेहरूले ए आफ्नो बुढीलाई चाहिँ उयो नगर्ने अनि अर्का केटीसँग चाहिँ मस्किने इधर उधर भनेर मान्छेले कमेन्ट गरे। कमेन्ट गरिसकेपछि त ममता त बबल, लाल बबल भइहाली। ए मुझे मारो, मुझे मारो, पर मेरे हस्बेन्डको मत करो भनेर उफ्रिन थाली। अनि त्यो केटी साथी मात्र रे, तपाईँहरूलाई के पर्यो रे, त्यो दिदी भन्छु रे, म यो गर्छु, म त्यसको बाउआमालाई पनि भिडियोमा ल्याउँछु रे, ऊ इन्डिया गइसक्यो रे, उसले भिडियै बनाउन माने छैन रे भनेर ममता त पागल। कसले हेर्नुभयो? धेरै भ्युज त आएको छैन, त्यही 9-10 हजार आएको छ होइन। भए पनि अब जसले हेर्नुभएको छ प्लिज कमेन्ट गर्नुहोला। हामीलाई त के अरे तपाईँहरू किन हेर्नुहुन्छ, हामी त यस्तै खालको भिडियो बनाउने, यसको मतलब उनीहरू मिले मतोमा भिडियो बनाउँदो रहेछ भन्ने कुरा थाहा भयो है। अनि यस्तो नाटक धेरै दिन चल्दैन बहिनी है, हामी त तिम्रै लागि भने हो, सासूले कति कराएको, लोग्नेले कति कराएको है, अनि रेस्पेक्ट नगरेको, तिमी सानै छौ भन्ने लाग्थ्यो, अब तिम्रो नै सहमति रहेछ भनिसकेपछि त हामी बोल्ने कुरा हुँदैन। त्यसपछि हामीले किन भिडियो हेर्नु पऱ्यो, तिमीलाई त अनसब्सक्राइब हान्नु पऱ्यो नि त। अब त्यस्तै हो भनेपछि 1-1.5 लाख, 1.5 लाख जति सब्सक्राइबर छ होइन, तिम्रो भिडियो पनि हेरिदिनु पनि अनि तिम्रो मुखबाट गाली पनि खानुपर्ने त होइन होला नि त होइन। अनि त्यसपछि के अरे मेरो भिडियो नहेर्नु रे, तपाईँ अन्तै जानु रे, के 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 भनेर कराकी के, हे भगवान्। अनि उसको निकेश चाहिँ एकदम पहिला चाहिँ निकेशको गर्लफ्रेन्ड छ भनेर रुँदै एकचोटि आएको थियो नि त। अहिले मेरो बुढो चाहिँ एकदमै सुध्रिसक्यो, मेरो बुढाको त म त पहिला पैतलाको धुलो पनि चाट्ने अवस्थामा छु, त्यो पैतलाको धोएर पानी खाने अवस्थामा छु भने जस्तै कुरा गरी यो ममताले है। अनि हामीलाई कोही प्रब्लम छैन, तिमीहरूको राम्रै भएको राम्रो चाहेको हो है। मान्छेहरूले तिमीहरूले जस्तो व्यवहार देखाए त्यस्तै कमेन्ट्स पनि आउने हो, त्यसमा धेरै लामो सोच्नु पर्दैन। अनि ममताले चाहिँ आफू मलाई चाहिँ गाली गर्नु, मेरो बुढालाई चाहिँ म त अनि 100मा 200% माया गर्छु है, एकअर्कामा हामीमा एकदमै माया छ। त्यस कारणले गर्दाखेरि प्लिज निकेशलाई केही भन्यो भने मेरो यो मुटु पोल्छ, मेरो छाती धुकधुक हुन्छ, त्यस कारणले म बाँच्नै सक्दैन, निकेश बिना म बाँच्न सक्दैन, मेरो निकेशलाई गाली नगर्नुहोस् भनेर यस्तो सपोर्ट गर्ने बुढी सबैको भाग्यमा हुन्छ त? हुँदैन नि त। फेरि केही दिनपछि यस्तो भन्ले, मलाई निकेशले पैसा दिएन, निकेशले मलाई कुट्छ होइन, निकेशले यस्तो गर्छ। अस्ति भर्खरै झगडा भएर पुलिस घरमा आएको होइन, यिनीहरूको माइतीसम्म कुरा पुगेको है। अनि यस्ता यस्ता काण्ड चाहिँ यिनीहरू जानी बुझिकन गर्दा रहन् भन्ने कुरा थाहा भयो। अबदेखि हामीलाई त टिठ लाग्थ्यो नि त, बिचरा सानै छ, त्यसको सासूले पनि कस्तो अबुझ अबुझ यो ममता अलि छिना टाइपकी छ, यसले पूजापाठ गर्दिन, घरमा बुहारी भएपछि त अलि संस्कारी हुनुपर्छ, हाम्रो घरमा यस्तो चल्दैन टाइपको होइन। अनि बुहारीले चाहिँ पहिला आफू खाने, बुहारीलाई पछि खाना लगाउने, समथिङ समथिङ धेरै कुराहरू छ नि त होइन। अनि उता विदेशबाट पनि त्यो उसको यो ममताको अमाजुले पनि त्यस्तै, यो ममता त यस्ती छ त्यस्ती छ होइन, घरमा झगडाको बिउ भनेकै ममता हो भन्ने जस्तो कुरा गर्छन्। कति टर्चर गरेको एउटा बच्चीलाई होइन, कति धेरै सताएको भनेर मान्छेहरू धेरैजना चिन्तित थियौँ क्या हामी। अनि बेला बेला रुन्थी पनि नि त, यो नाटक गर्दैन थियो त, नाटक रहेछ नि त अहिले त हेर्दाखेरि के अरे। मलाई त हिजोको त्यो भिडियो फेरि बुढालाई केही नभन्नु भनेर चिच्याएको ममता, मलाई भने पनि भन्नु, दुई जिब्रे भने पनि भन्नु, मलाई जेसुकै भन्नु, मलाई भन्दा हुन्छ, तर मेरो बुढालाई चाहिँ एक थोप्पा केही नभन्नु। मेरो बुढा एकदमै सुध्रिसकेको छ। मेरो बुढाले केटा केटी खेलाउँदैन। त्यो केटी पनि साथी हो है, तर भित्रभित्र के छ मलाई थाहा छैन, तर साथी चाहिँ साथी हो रे। अन्तिममा बच्चा भन्ने कि यसलाई त्यो निकेशले फुर्काएर बोल्न लगायो कि यो आफै बोल्या हो कि केटाकेटी बुद्धि नभएको भने जस्तो क्या। म त यस्ताका बारेमा फेरि हामी कति धेरै छोरी मान्छेले चिन्ता गरेको देखिन्छ नि त, कमेन्टमा पनि धेरैजनाले लाइक हुन्छ नि त, साँच्चीकै यो पीडित छ जस्तो लाग्थ्यो, होइन रहेछ साथीहरू। हामी भ्रममा, मान्छेहरू यस्तो भ्रममा राख्छन् है। ठिकै हो, कन्टेन्टको लागि हो त बनाइराख, तिमीहरू रमाइराख, तिमीहरूलाई पचिराखेको छ, तर फेरि रोइ कराई गरेर मलाई सासूले यस्तो गर्यो, ठुङ्ग्यो, मलाई बुढोले यस्तो गर्यो, कुट्यो, मलाई नन्द आमाजुले हेला गर्यो भनेर चाहिँ नभन के है। त्यो कुराकानी को कसले हेर्नुभयो प्लिज कमेन्ट गर्नु त साथीहरू। त्यो भिडियो हेरिसकेपछि के भन्न मन लाग्यो प्लिज मेरो भिडियोमा छरपष्ट भन्दा हुन्छ।